दर्शकवृन्द, नेपाली क्रिकेट टोली र स्कटल्याण्डको ए क्रिकेट टोलीको बीचमा भएको दोस्रो अभ्यास खेल वर्षाले रद्द बनेको छ। यो सँगै दुई खेलको वानडे सिरिज स्कटल्याण्डको ए टोलीले 1-0 ले आफ्नो पक्षमा पारेको छ। नेपाली टोली यो सिरिज हार्न बाध्य बनेको छ। पहिलो अभ्यास खेलमा नेपाली टोली 102 रनको फराकिलो अन्तरले पराजित भएको थियो। दोस्रो खेलमा उक्त खेलको हारको बदला लिने दाउमा नेपाली टोली थियो, तर के गर्ने, वर्षा भिलेन भन्दा नेपाली टोली सिरिज गुमाउन पुग्यो र दोस्रो खेलमा बराबरीमा टुङ्ग्याउन पुग्यो। नेपाली टोलीको प्रदर्शन यो खेलमा शानदार थियो। शानदार ब्याटिङ गरेको नेपाली टोलीले बलिङ पनि शानदार गरिरहेको थियो। यो खेलमा नेपाली टोलीले स्कटल्याण्डलाई विशाल लक्ष्य प्रस्तुत गरेको थियो। स्कटल्याण्ड 13 ओभरमा 3 विकेट गुमाएर 64 रनको स्कोरमा थियो। स्कटल्याण्डलाई जितका लागि 32 ओभरमा 190 रन आवश्यक थियो। उसको 7 विकेट हातमा थियो। नेपालले टप 3 ब्याट्सम्यानलाई आउट गरेर स्कटल्याण्ड एलाई निकै दबावमा राखेको थियो। यही बेला वर्षा भयो र म्याच रेफ्री तथा अम्पायरहरूले खेल रद्द भएको घोषणा गरे। नेपालका लागि यो खेलमा बलिङतर्फ सोमपाल कामीको प्रदर्शन निकै नै शानदार रह्यो। सोमपालले यो खेलमा 5 ओभरमा 30 रन खर्चेर 2 विकेट लिए। सोमपाल निकै लयमा देखिएका छन्। युके भ्रमण उनका लागि शानदार भइरहेको छ। उनले स्कटल्याण्ड ए विरुद्धको पहिलो अभ्यास खेलमा पनि 4 विकेट लिएका थिए र यो खेलमा पनि उनी 2 विकेट लिन सफल भए। नेपाली टोलीका लागि रिजन ढकालले 6 ओभरमा 1 मेडनसहित 25 रन खर्चेर 1 विकेट लिए। रिजन पनि यो खेलमा विकेट लिन सफल भए। उनले स्कटल्याण्ड ए विरुद्धको पहिलो अभ्यास खेलमा 2 विकेट लिएका थिए र उनी निरन्तर दोस्रो अभ्यास खेलमा विकेट लिन सफल भएका हुन्। यो खेलमा आरिफ शेखले 1 ओभर बलिङ गरे र 7 रन दिए। गुलसन झाले 1 ओभर बलिङ गरे र 2 विकेट लिए। यो त भयो खेल रद्द भए पनि नेपाली टोलीको बलिङ प्रदर्शन। खेल रद्द भए पनि यो खेलमा नेपाली ब्याट्सम्यानहरूको प्रदर्शन कस्तो रह्यो, एकछिन यस विषयमा चर्चा गरौँ। यो खेलमा नेपाली टोलीका कप्तान रोहित कुमार पौडेलले टस जितेर ब्याटिङ गर्ने निर्णय गरेका थिए। उनको ब्याटिङ गर्ने निर्णयमा गुलसन झा, उनी आफै र भीम सार्की खरो रूपमा उत्रिए। यो खेलमा नेपाली टोलीका लागि गुलसन, भीम र रोहितले अर्धशतक प्रहार गरे। गुलसनले नेपाली टोलीका लागि सबैभन्दा बढी रन बनाए। 47 बलको सामना गरेका गुलसनले 64 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 3 चौका र 5 छक्का निस्कियो। उनले टी20 शैलीमा ब्याटिङ गरेका थिए। उनले 136 को स्ट्राइक रेटमा ब्याटिङ गरे। गुलसन पछिल्लो समयमा राम्रो प्रदर्शन गर्न सफल भइरहेका छन्, तर उनको राम्रो प्रदर्शन हरेक खेलमा भने हुन सकिरहेको छैन। उनी कुनै खेलमा अद्भुत ब्याटिङ गरिरहेका छन् भने कुनै खेलमा सुपर फ्लप भइरहेका छन्। त्यसै क्रमलाई निरन्तरता दिने क्रममा उनले यो खेलमा पनि रन बनाएका छन्। स्कटल्याण्ड ए विरुद्धको पहिलो अभ्यास खेलमा उनले रन बनाउन सकेका थिएनन्। दोस्रो अभ्यास खेलमा भने उनले 64 रनको अर्धशतकीय पारी खेलेका छन्। उनले नेपाली टोलीका लागि राम्रो रन रेटमा ब्याटिङ गरेका छन्। गुलसन एउटा त्यस्तो प्लेयर हुन् जसले राम्रो रन गतिमा रन बनाएर टोलीलाई दबावबाट मुक्त गराउन सक्छन्। यो खेलमा पनि उनले यही शैलीको ब्याटिङ गरेका छन्। नेपाली टोलीका लागि कप्तान रोहित पौडेलले चौथो नम्बरमा ब्याटिङ गरेर 70 बलमा 61 रन बनाए। उनको ब्याटबाट 5 चौका र 1 छक्का निस्कियो। उनले 87 को स्ट्राइक रेटमा ब्याटिङ गरे। रोहित पनि पछिल्लो समय ठिकठाक प्रदर्शन गरिरहेका छन्। उनले पहिलो अभ्यास खेलमा त्यति धेरै रन बनाउन सकेनन्, तर दोस्रो अभ्यास खेलमा भने उनले 70 बलमा 61 रन बनाए। रोहित राम्रो टचमा देखिएका थिए। उनले कमजोर बलहरूमा रन बनाएका थिए भने राम्रो बलको सम्मान गरिरहेका थिए। साँच्चै भन्नुपर्दा यो खेलमा रोहितको ब्याटबाट रन निस्किएको छ। उनको ब्याटबाट रन बन्ने क्रम स्कटल्याण्ड र नेदरल्यान्ड्स विरुद्धको लिग 2 को त्रिकोणात्मक सिरिजमा पनि जारी रहनु पर्दछ। नेपाली टोलीका लागि भीम सार्कीको प्रदर्शन पनि राम्रो रह्यो। उनले पनि अर्धशतक प्रहार गरे। भीम पछिल्लो समय लयमा छन्। स्कटल्याण्ड ए विरुद्धको पहिलो अभ्यास खेलमा भलै उनले रन बनाउन सकेनन्, दोस्रो अभ्यास खेलमा भने उनले 57 बलमा 57 रन बनाए। त्यस क्रममा उनको ब्याटबाट 7 चौका र 1 छक्का निस्कियो। भीम अहिलेको नेपाली टोलीमा रहेका सबैभन्दा उत्कृष्ट वानडे ब्याट्सम्यानको रूपमा आफूलाई प्रमाणित गर्न सफल भएका छन्। युके भ्रमणका अभ्यास खेलमा उनले एउटा अभ्यास खेलमा शतक बनाएका थिए भने एउटा अभ्यास खेलमा शतकबाट चुकेका थिए। उनी स्कटल्याण्ड ए विरुद्धको यो खेलमा अर्धशतक बनाउन सफल भएका छन्।
उनले फास्ट र स्पिन दुवै बलरहरू विरुद्ध राम्रो प्रदर्शन गर्न सफल भए। उनी राम्रो सुरुवात गर्न सफल भएका थिए, तर के गर्ने 57 रनको स्कोरमा पुग्दा भने उनी जैनुल्ला इशानबाट एलबीडब्ल्यू आउट भए। ठूलो सट खेल्ने प्रयास उनले अवश्य गरेका थिए, तर त्यो प्रयास सफल हुन सकेन। बल सिधै प्याडमा लाग्यो र अम्पायरले आउट दिए। भीम नेपाली टोलीको वान डे स्पेलिस्ट ब्याट्सम्यान हुन्। आउँदो लिग 2 को त्रिकोणात्मक सिरिजमा उनीबाट ठूलो अपेक्षा गरिएको छ। उनले संकेत पनि राम्रो देखाएका छन्। यो राम्रो संकेतलाई उनले लिग 2 को त्रिकोणात्मक सिरिजमा नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्ध प्रयोग गर्नुपर्ने हुन्छ। नेपाली टोलीका लागि कुशल भुर्तेलले 31 रन बनाए। 44 बलको सामना गरेका भुर्तेलले 5 चौका प्रहार गरे। यो खेलमा भने उनले केही सम्हालिएको प्रदर्शन गरे। यसअघिका वानडे अभ्यास खेलमा उनको ब्याट खासै चलेको थिएन, तर उनले यो खेलमा भने 31 रनको इनिङ खेले। उनले तेस्रो नम्बरका ब्याट्सम्यान भीम सार्कीसँग 61 रनको साझेदारी गरेका थिए। पहिलो विकेटका रूपमा आसिफ शेख 5 रनको स्कोरमा आउट भएपछि नेपाली टोली दबावमा परेको थियो। यो बीचमा भीम र भुर्तेलका बीचमा 61 रनको साझेदारी भयो, जसका कारण नेपालले केही राम्रो सुरुवात गर्ने अवसर पायो। नेपाली टोलीका लागि भुर्तेल निकै नै महत्त्वपूर्ण खेलाडी हुन्, निकै नै महत्त्वपूर्ण ओपनर ब्याट्सम्यान हुन्। उनले सुरुवातमा फास्ट बलरहरूलाई राम्रो खेल्ने गर्दछन्, तर के गर्ने, आजकल उनी फास्ट बलर विरुद्ध नै आत्मसमर्पण गरिरहेका छन्। उनले सुरुवातमा सुझबुझपूर्ण ब्याटिङ गर्दै नेपालका लागि राम्रो सङ्केत अवश्य देखाएका थिए, तर 31 रनको स्कोरमा फास्ट बलर जोन्सको बलमा उनी बोल्ड आउट हुन पुगे। कभरमा खेल्ने क्रममा भुर्तेल बोल्ड आउट हुन पुगेका हुन्। भुर्तेलले युके भ्रमण अन्तर्गत टी20 फर्म्याटमा रन बनाए पनि वानडे फर्म्याटमा भने उनको ब्याट खासै चलेको छैन। आशा गरौँ नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्धको त्रिकोणात्मक लिग 2 को सिरिजमा उनको ब्याट चलोस् र नेपाली टिमले जित निकालोस्। स्कटल्यान्ड ए विरुद्धको पहिलो अभ्यास खेलमा प्लेइङ 11मा मौका नपाएका आसिफ शेखले दोस्रो अभ्यास खेलमा भने प्लेइङ 11मा मौका पाएका थिए, तर दोस्रो अभ्यास खेलमा उनको प्रदर्शन राम्रो हुन सकेन। उनी 0 रनमै आउट भए। 4 बलसम्म क्रिजमा टेकेका आसिफ स्लिपमा क्याच आउट हुन पुगे। आसिफको यो युके भ्रमणमा त्यति राम्रो प्रदर्शन हुन सकेको छैन। टी20 फर्म्याटमा उनले राम्रो प्रदर्शन गरे पनि वानडे फर्म्याटमा भने उनका लागि रनहरू बनेनन्, जसका कारण आसिफ शेख आलोचनाको केन्द्रमा पुगेका छन् र उनका आलोचकहरूले उनलाई नेपाली टोलीबाट हटाउने सम्मको आवाज उठाउन थालेका छन्। त्यसो त आसिफले विगतमा नेपाली टोलीका लागि राम्रो प्रदर्शन गरेका छन्। उनी टी20मा होस् या वानडे फर्म्याटमा नै किन नहोस्, नेपाली टोलीका लागि विगतमा राम्रो प्रदर्शन गर्दै आएका छन्। तर युके भ्रमणमा भने उनको प्रदर्शन वानडे फर्म्याटमा त्यति राम्रो हुन सकिरहेको छैन। आसिफ युके भ्रमणका हरेक अभ्यास खेलमा असफल साबित भए। आशा छ उनले लिग 2 को त्रिकोणात्मक सिरिजमा भने नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्ध राम्रो रन बनाउनेछन् र नेपाली टोलीका लागि जितको कथा लेख्नेछन्। नेपाली टोलीका लागि दिपेन्द्र सिंह ऐरी भने पहिलो बलमै गोल्डन डकआउट भए। उनी डिकिन्सनको बलमा स्लिपमा क्याच आउट हुन पुगे। उनीबाट ठूलो अपेक्षा गरिएको थियो। उनी राम्रो लयमा पनि थिए, तर यो खेलमा उनको लय काम आउन सकेन। स्कटल्यान्ड ए विरुद्धको पहिलो अभ्यास खेलमा उनी विश्राममा रहेका थिए। दोस्रो अभ्यास खेलमा उनले मौका त पाए, तर राम्रो ब्याटिङ गर्न सकेनन्। पहिलो बलमै क्याच आउट हुन पुगे। दिपेन्द्रले आगामी खेलमा भने आफ्नो भूमिका के हो त्यो बुझ्नुपर्छ र नेपाली टोलीका लागि रन बनाउनु पर्छ। युके भ्रमणमा दिपेन्द्रले एउटा खेलमा शतक प्रहार गरेका थिए। उनले आगामी खेलमा पनि त्यस्तै खालको प्रदर्शन गर्नुपर्ने हुन्छ, तर यो खेलमा भने उनी रन बनाउन चुके, पहिलो बलमै आउट हुन पुगे। नेपाली टोलीका लागि उत्कृष्ट लयमा रहेका आरिफ शेखले यो खेलमा रन बनाउन सकेनन्। पाँचौं नम्बरमा ब्याटिङ गरेका आरिफ 2 बलमा 0 रनमा पेभिलियन फर्किए। आरिफले पहिलो अभ्यास खेलमा रन बनाएका थिए, तर दोस्रो अभ्यास खेलमा भने उनले रन बनाउन सकेनन्। उनी बिना खाता खोल्दै आउट हुन पुगे। नेपाली टोलीका लागि सोमपाल कामीले 8 बलमा 4 रन मात्रै बनाउन सके। तल्लो क्रममा उनीबाट राम्रो ब्याटिङको अपेक्षा गरिएको थियो, तर उनी त्यो अपेक्षामा खरो उत्रिन सकेनन् र सस्तैमा आउट हुन पुगे। अन्तिम समयमा आएर सन्दीप लामिछानेले राम्रो संकेत देखाए। उनले 16 बलमा 1 चौका सहित 17 रन बनाए। उनले नेपाली टोलीका लागि 17 रन बनाउँदा नेपाल 153 रनको स्कोरसम्म पुग्न सक्यो। उनलाई ललित नारायण राजवंशीले पनि राम्रो साथ दिएका थिए। जे होस्, यो खेलमा नेपाली क्रिकेट टोली निकै नै अगाडि थियो। नेपाली टोली जितसम्म पुग्न कडा मेहनत गरिरहेको थियो, तर वर्षा भिलेन भन्दा यो खेल रद्द भयो। खेल रद्द हुँदा यो सिरिजलाई बराबरीमा टुङ्ग्याउने नेपाली टोलीको सपना चकनाचुर भयो। नेपाली टोलीले अब जुन 2बाट लिग 2 को त्रिकोणात्मक सिरिज खेल्नेछ। जुन 2मा नेपाली टोलीले स्कटल्यान्डसँग खेलेर लिग 2 को त्रिकोणात्मक सिरिजको सुरुवात गर्नेछ। लिग 2 को त्रिकोणात्मक सिरिजमा स्कटल्यान्ड र नेपाल सँगसँगै नेदरल्यान्ड्स पनि रहेका छन्। लिग 2 को त्रिकोणात्मक सिरिज नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण छ। यो सिरिजमा नेपाली टोली राम्रो प्रदर्शन गरेर बढीभन्दा बढी अङ्क बटुल्न चाहन्छ। लिग 2 को अङ्क तालिकामा नेपाली टोली पुछारमा छ। यदि पुछारबाट आफूलाई सुधार गर्नु छ भने लिग 2 को त्रिकोणात्मक सिरिजमा नेपाली क्रिकेट टोलीले नेदरल्यान्ड्स र स्कटल्यान्ड विरुद्ध राम्रो प्रदर्शन गर्न जरुरी छ।